Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
छैठौं पर्वत महोत्सवको तेस्रो दिन चर्चित कलाकार रामकृष्ण ढकाल आउने भएका छन्। रामकृष्ण ढकालले आफ्नो फेसबुक पेज मार्फत विश्वकै अग्लो बन्जी जम्प भएको पर्वत जिल्लामा पहिलो पटक आफू जाँदै गरेको सानो भिडियो क्लिपमा उनले उल्लेख गरेका छन्। साथै उनले दर्शकहरूलाई आफ्नो नयाँ र पुराना गीतहरू सुनाउने बाचा पनि गरेका छन्। ढकालसँगै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, दौड प्रतियोगिता, रत्यौली प्रतियोगिता र डान्स प्रतियोगिता हुने आयोजकले जनाएको छ। महोत्सवको तेस्रो दिनसम्म हजारौं दर्शकले अवलोकन गरेको आयोजकले जनाएको छ। महोत्सवको आजको दिन दोस्रो दिन भजन प्रतियोगिता, डान्स प्रतियोगिताका साथै स्थानीय कलाकारहरूको प्रस्तुति र लाइभ कन्सर्ट पनि भएको थियो। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागि सुरु भएको महोत्सवमा गण्डकी प्रदेशका लघु उद्यमीलाई जोड दिएको महोत्सवले जनाएको छ। महोत्सवमा 30 लघु उद्यमीलाई निशुल्क रूपमा स्टल उपलब्ध गराइएको छ। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। त्यस्तै महोत्सवमा छेलो हान्ने प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोकनृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। महोत्सवको मुख्य प्रायोजक प्रभु बङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहेका छन्। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइ रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान गरिएको छ।
नमस्ते, म गायक रामकृष्ण ढकाल। विश्वकै अग्लो बन्जी, नेपालकै अग्ला र लामो झोलुङ्गे पुल भएको सुन्दर नगरी कुस्मा बजारमा म आउँदैछु। छैठौं पर्वत महोत्सव 2076 मा सहभागी हुनको लागि यहाँहरूलाई आफ्नो लोकप्रिय नयाँ र पुरानो गीतहरूबाट भरपूर मनोरञ्जन दिनेछु। माघ 11 गते शनिबार यहाँहरूको सुन्दर नगरी कुस्मा बजारमा मेरो भेट हुनेछ। यहाँहरूसँग भेट्नेछु। पहिलोचोटि आउँदैछु, एक्साइटेड छु। आशा गर्दछु यहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। रमाइलो जमघटमा हामी बस्नेछौँ। रमाइला सङ्गीतका प्रस्तुतिहरू यहाँहरूलाई दिनेछु। माघ 11 गते शनिबार यहाँहरूसँग मेरो कुस्मा बजारमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।
ल सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक
हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।